दर्शकवृन्द नमस्कार। एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो, यति बेला भुन्टीलाई आफ्नो मितिनी सुकुमायाले सबै प्रमाणहरू जुटाएर उनलाई केही समयको लागि भए पनि न्याय दिलाएकी छन्। उनले यति बेला थोरै मात्रामा भए पनि न्यायको महसुस गर्न पाएकी छन्। उनका श्रीमान तथा उनको परिवारहरूले सधैँभरि गरिरहेको हेलाको कारणले उनी सधैँ आजित भएकी थिइन्। केही समय उनीहरूले माया गरे जस्तो गरे तापनि फेरि उनीहरूले त्यही व्यवहार दोहोऱ्याउँदा उनी दिक्क भएकी थिइन्। यति बेला सुकुमाया टोकले तथा भुन्टीको जीवनमा देवता सरी बनेर आएकी छन्। ती सुकुमायाले टोकलेको आमालाई पनि उपचारको लागि धेरै रकम दिएर उनलाई सहयोग गरिरहेको अवस्था हामीले देखेका छौँ। हो दर्शकवृन्द, भुन्टी सिरियलको नयाँ एपिसोडहरूको रिभ्यूको बारेमा तपाईँहरूलाई जान्न मन छ र मनपर्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यति बेला सुकुमाया त्यहाँबाट निस्किएर गइसकेको अवस्था छ भने उता शङ्करे गुन्डाहरूलाई जेल चलान गरिएको अवस्था छ। उनीले जसरी भए पनि भूपेन्द्र तथा भुन्टीको परिवारलाई तहस नहस बनाउने र उनीहरू बीचमा फाटो ल्याउने भनेर अगाडि बढिरहेका ती मोटे छिमेकी तथा शङ्करे भने अब यति बेला जेलको चिसो छेडी खान पुगेका छन्। उता भीम तथा भूमिकाले माफी माग्नको लागि आग्रह गर्दै गर्दा पनि भूमिकाले भने अहिले पनि तत र मम गर्दै भुन्टीलाई गाली गलैज गर्दै उनले माफी नमागिरहेको अवस्था छ। उता भूपेन्द्रले भने हामीलाई माया गर्ने भनेको नै माइली भाउजू हुनुहुन्छ भुन्टी, उहाँले जस्तो पनि समस्या बुझ्नुहुन्छ, उहाँलाई माया उहाँसँग माफी नमागे त के कहाँ हुन्छ र माफी माग्नुपर्छ भन्दै उनले माफी मागेको अवस्था हामीले देखेका थियौँ। दर्शक, के साँच्चै नै यो माफी सधैँको लागि होला या चाहिँ के गर्लान् त दर्शकवृन्द? उता जेल पठाएर आएका भुवन तथा भूपेन्द्र भने तिता मिठा गफ गर्दै गर्दै घर आइपुग्छन्। बाटोमा आउँदै गर्दा आफ्नो दाईसँग धेरै कुरा सेयर गरेका थिए। भूपेन्द्रले दाईसँग भनेका थिए, कसरी माफी माग्नु, मैले धेरै अन्याय गरिसकेको छु भुन्टीलाई दाई, अब के गर्ने होला त भन्दै उनले धेरै कुरा सोधिरहेका थिए उनीसँग। त दर्शकवृन्द, उनले सोध्दै ती भुवनले भनेका थिए कि भुन्टीले धेरै कुरा बुझ्ने गर्छिन्, भुन्टीलाई तैँले माफी माग्नुपर्छ र भुन्टीले माफी दिनेछिन् र भुन्टी बुझ्ने मान्छे हुन् भन्दै उनलाई सम्झाउँदै आइरहेको हामीले देखेका थियौँ। त यति बेलाको समयमा उता भुन्टीको घरमा भने उनकी सासू बालकुमारीले भने भुन्टीलाई नै दोष लगाइरहेको अवस्था छ। यति बेला पनि ती आफ्नी छोरी भूमिकालाई बिहे गर्नको लागि घरमा आउनको लागि आग्रह गर्दै गर्छिन् दर्शकवृन्द। तर उनी भूमिकाले भने सोचौँला भन्दै टारिरहेकी छिन्। उता भुन्टी निर्दोष साबित भइसकेपछि उनको श्रीमान भने निकै नै खुसीले गदगद भएका छन्। भुन्टी कहिले पनि दोषी हुन सक्दैन भन्दै भनिरहेका ती भूपेन्द्रका बुवाले भने अन्ततः खुसी महसुस व्यक्त गरेका छन्। मैले त पहिला नै भनेको थिएँ यस्तो हुँदैन, भुन्टीले यस्तो काम गर्न सक्दैनन् भनेर भनिरहेको थिएँ भन्दै उनले खुसी व्यक्त गरेका छन्। सुकुमाया र ओखले भने काठमाडौँ गएर अब फिल्म खेल्ने भन्दै अगाडि बढिरहेको अवस्था हामीले देखेका थियौँ। उनले डाइरेक्टरहरूले नराम्रो व्यवहार गर्दा जसरी भए पनि प्रतिकार गर्छु र म फिल्म खेल्दैन भन्दै गर्दाखेरि त्यहाँ ओखलेले मेरो लागि भए पनि तिमी खेल्नुपर्छ भन्दै ती सुकुमायालाई फिल्म खेल्नको लागि आग्रह गरेका थिए। के जसरी भुन्टीसँग माफी मागेका थिए र नबोली नबोली भुन्टीले जसरी अँगालोमा बेरिएका थिए उनी दुई बीच अब के साँच्चै नै भुन्टीले माफी दिएको अवस्था होला या के होला त? कि भुन्टीले मनाउ मनी उनलाई माफी दिँदैन भनिरहेको अवस्था छ अथवा कस्तो होला त दर्शक? उता भूपेन्द्र र भुन्टीहरू ती आफ्नी आमालाई भेट्नको लागि हस्पिटल जानेछन् भने उनी हस्पिटलबाट निस्किएकी हुनेछिन्। उनकी आमा पैसाकै अभावले कता उनकी आमालाई देख्न भेट्न नपाइने हो कि भन्ने सबैको चासो थियो। तर यति बेला सुकुमायाको आगमनले सबै कुरा ठिक हुँदै गइरहेको अवस्था छ। त दर्शकवृन्द, आगामी एपिसोडमा पक्कै पनि हामीले सबै कुरा ठिक भएको र उता भूमिकाको पनि अब बिहे गरेको र उता भूमिकाको सबै कुराहरू बाहिर आइसकेर उनको बिहे फेरि भाँडिने अवस्था पक्कै देख्नेछौँ दर्शकवृन्द। जसरी भुन्टीलाई उनले छालछाम गरेर गाली गलौज गरिरहेको अवस्था छ र उता उनलाई सबै करतुतहरू लुकाउँदै उनका गल्तीहरू लुकाउँदै र अस्ट्रेलिया बस्ने केटासँग बिहे गर्ने भन्दै जसरी बालकुमारी लागेको अवस्था छ, त्यसरी लाग्दै गर्दा अब सबै कुराहरू एक एक गरेर बाहिर आइसकेपछि उनको बिहे भाँडिने सम्भावना पक्का छ दर्शकवृन्द। अब आउँदो एपिसोडमा हामीले भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भएको र भीमहरूले पनि सहयोग गरेको देख्न सक्नेछौँ भने उताबाट सुकुमाया पनि फिल्म खेलेर आउलिन्। उता टोकले र पूर्णिमाको सम्बन्ध भने के होला त दर्शकवृन्द? पैसाकै अभावले गर्दा उनीहरू छुट्टिएका थिए। पैसा दिनुपर्छ भनेर पूर्णिमा माइतमा बसिरहेको अवस्था हामीले देखेका थियौँ। कि साँच्चै नै पूर्णिमाले अझै पनि असहयोग गर्ने हुन् त ती टोकलेलाई? अब के होला त उनीहरूको सम्बन्ध दर्शकवृन्द? त्यो थाहा पाउनको लागि हामीले आज आउँदै गरेको एपिसोड कुर्नुपर्ने हुन्छ र आज आउँदै गरेको एपिसोड सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु।